जय मसीह। तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना टाढा नजिकबाट आउनु भएको छ अनि अनलाइनमा तपाईँ जुमद्वारा तपाईँहरू जोडिनु भएको छ अनि युट्युबमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु परमेश्वरको घरमा, परमेश्वरको उपस्थितिमा। अनि तपाईँ जतिजना आज ठुलो आशा लिएर आउनु भएको छ परमेश्वरको घरमा, म तपाईँलाई ग्यारेन्टी भन्न सक्छु, तपाईँ खाली हात फर्किँदैन, तपाईँ रित्तो हात फर्किँदैन। किनकि परमेश्वरको घरमा चाहिँ जहिले पनि दिने कुरा हुन्छ, उहाँ चाहिँ लिनुहुने, हामी मान्छे जस्तो हुँदैन, जहिले पनि ल्याउँ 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 भन्ने कसरी हुन्छ। त्यसकोबाट अब हामी जवान हुँदा या त अलिक बदमासको टाइममा ठुङ्नुपर्छ भन्ने एउटा शब्दलाई चलाउँथ्यो। सुन्नुहोस्, पिराना एटिट्युड, पिराना थाहा छ तपाईँलाई? एकैछिनमा ठुलो गाई या त गोरु या जुनै पनि हाल्यो भने पिरानाले सबै खाइदिन्छ एकैछिनमा। सुन्नुहोस्, हामी मान्छे चाहिँ लिउँ भन्ने मात्रै, तर हाम्रो परमेश्वर चाहिँ उहाँ चाहिँ दिने परमेश्वर हुनुहुन्छ। आमेन। त्यही कारण बाइबलले के भन्छ भन्दा यूहन्नाको 3 अध्यायको 16 पदमा उहाँले दिनुभयो, उहाँले दिनुभयो। अनि उहाँले जुन कुरो यो पृथ्वीमा दिनुभयो, साधारण माया लाग्दो अनि कमजोर कुरा दिनु भएन, तर जुन चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो, उहाँले दिने कुरा चाहिँ वास्तवमा शक्तिशाली थियो। अनि जब उहाँ यीशु प्रभुलाई यो पृथ्वीमा दिनुभयो, बाइबलले के भन्छ भन्दा एउटा मान्छेको उद्धार, मुक्ति, स्वर्गीयको नागरिक, श्रापबाट, बन्धनबाट, कैदबाट त्यो मान्छेले छुटकारा पाएको छ। सो उहाँ परमेश्वरले आज तपाईँलाई यो परमेश्वरको घरमा उहाँले तपाईँलाई निश्चय नै दिनुहुन्छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? गोजी चाहिँ कत्रो छ तर? हजुर, गोजी ठुलो छ। यहाँ भाइको गोजी ठुलो रहेछ। सुन्नुहोस्, गोजी ठुलो भनेको तपाईँको हृदय कति ठुलो छ, तपाईँको हृदय कति अटाउनु सक्नुहुन्छ, त्यही अनुसारले चाहिँ परमेश्वरले दिनुहुन्छ। तर यदि गोजी दुलो छ भने तपाईँलाई दिँदा दिँदा दिने वाक्कै हुन्छ, दिने प्रब्लम होइन, तर गोजीमा प्रब्लम हो, किनकि गोजी दुलो छ नि त। सुन्नुहोस्, तर तपाईँको गोजी ठुलो छ र यस प्रभु म रिसिभ गर्नको लागि तयार छु भन्नुभयो भने परमेश्वरले पक्कै दिनुहुन्छ, उहाँले निश्चय नै दिनुहुन्छ। जब हामी त्यो आशा अपेक्षाको साथमा आउँछौँ। आउनुहोस् मसँग, हामी वचनमा सिधै जानेछौँ। मसँग खोल्नुहोस् मर्कुस 5 अध्यायको 28 पद। म एउटा भर्सलाई टिपिकन अगाडि बढ्न चाहन्छु। मर्कुस 5 अध्यायको 28 पद। तपाईँहरू जतिजनाले बाइबल ल्याउनु भएको छ खोल्नुहोस्। मर्कुस 5 अध्यायको 28 पद, book of Mark chapter 5 verse 28। Just एउटा भर्सलाई टिपिकन अगाडि म बढ्न चाहन्छु। तपाईँले खोलिसक्नुभयो भने म पढ्दैछु। किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। म फेरि दोहोऱ्याउँदैछु, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुनेछु। मैले किन यो सानो भर्स मात्रै टिपेँ भन्दाखेरि तपाईँहरूलाई बुझ्नु सजिलो हुन्छ प्रभुको सन्देशलाई। अनि अन्तिममा हामी प्रार्थना गर्नेवाला छौँ अनि प्रभुले निश्चय निको पार्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ। म एउटा सत्य घटनालाई पहिला अलिकति सेयर गर्न चाहन्छु, किनकि मैले भन्ने कुरा एउटा जुन चाहिँ परमेश्वरले बोल्नु लाउनु भएको छ त्यो कुरालाई सेयर गर्नु छ मैले। सुन्नुहोस्, यो एउटा घटना के भएको छ भन्दा एउटा धनाढ्य स्त्री छ। बाइबलले भन्छ एउटा स्त्री जो चाहिँ एकदमै धनी, एकदमै अब उसकोमा रुपियाँ पैसा भएको, धन दौलत भएको, उसकोमा चिजबिज भएको, घरहरू भएको, गाडीहरू भएको, अब त्यो त लेखेको छैन, अब बुझाउनुको लागि मेरो भर्जनबाट भनिदिएको। सुन्नुहोस्, गाडी छ उसकोमा, बाइक छ उसकोमा, सबै इन्फ्लुएन्स छ उसकोमा, पावर छ। अनि त्यो स्त्रीलाई त्यो गाउँमा सबैले चिन्थ्यो। तपाईँहरूलाई जसरी चिन्छ नि गाउँतिर है, अनि तपाईँलाई अब राम्रो भनेर चिन्छ है, मलाई लाग्दैन रिसा मामपाकी छ भनेर सायद त्यसरी चिनारी छैन। परमेश्वरको छोरा या त छोरी भनेर तपाईँलाई चिन्छ भन्ने म विश्वास गर्छु अनि मेरो प्रार्थना यही छ। सुन्नुहोस्, यो स्त्रीकोमा सबै कुरा छ, उसले संसारले दिने कुरा सबै कुरा छ।
किन भन्दा उसकोमा धन छ, दौलत छ, यो आफू आफै पनि धनी स्त्री, सायद हेर्दामा एकदमै राम्री पनि छ, उसको राम्रीपनाको आकर्षणले धेरै कुरालाई खिच्नु पनि सक्थ्यो, ऊ ज्ञानी पनि छ, ऊ एकदमै डिग्री पनि बोकेको, PhD बोकेको स्त्री। सुन्नुहोस्, उसकोमा सबै कुरा छ। तर बाइबलले के भन्छ भन्दाखेरि उसकोमा सबै कुरा हुँदा हुँदाखेरि पनि तर उसकोमा चङ्गाई चाहिँ थिएन। सुन्नुहोस्, उसकोमा धन छ, उसले जे पनि किन्नु सक्छ। सुन्नुहोस्, मलमा गएर सुन्दर सुन्दर अब तपाईँले एकदमै महँगो चिज, तपाईँले गाडी किन्नु सक्छ पैसाले, पैसाले तपाईँले जुत्ता किन्नु सक्नुहुन्छ, पैसाले तपाईँले मनपर्ने डायमन्ड किन्नु सक्छ। तपाईँ एकदमै मलहरू दामी दामी मल भइकन गइकन तपाईँको यदि पैसाको क्षमता छ भने तपाईँले किन्नु सक्नुहुन्छ। सुन्नुहोस्, तर मैले कुनै मलमा यस्तो पाएको छुइनँ। सुन्नुहोस्, तपाईँ मल जाने मान्छे हो नि त है, सायद अहिलेको जेनेरेसन सबैजना मल त गएकै छ, सिटी सेन्टर, भेगा, अहिले त गान्तोकमा माथि नै एउटा ठुलो मल खोलिदिएको छ। सुन्नुहोस्, सबै ठाउँमा अहिले मल छ, तर मैले कुनै एउटा यस्तो मलमा पाएको छुइनँ जहाँ चाहिँ तपाईँको चङ्गाई चाहिँ यति रुपियाँ भनेर पाउनु भएको छ। क्यान्सरको चङ्गाई चाहिँ यति रुपियाँ छ, टिबीको चङ्गाई यति रुपियाँ छ, तपाईँ अन्धापनाको तपाईँको लागि यो चाहिँ चङ्गाई तपाईँको यति रुपियाँ छ। सुन्नुहोस्, कुनै मलमा पाउँदैनौँ हामीले, किनकि मलमा चाहिँ तपाईँको रुपियाँ अनुसार तपाईँले किन्नु सक्नुहुन्छ, त्यो चाहिँ संसारको कुरा किन्नु सक्नुहुन्छ। सुन्नुहोस्, तपाईँको इन्फ्लुएन्स छ, पावर छ, तपाईँले अरूलाई क्षति पुर्याउन सक्नुहुन्छ या त अरूलाई कतिचोटि दबाब ल्याउन सक्नुहुन्छ। तपाईँले मेबी अब हाम्रो यदि अब गभर्मेन्टमा हो भनेदेखिलाई तपाईँले कुनै प्रकारको जस्ट बुझाउनुको लागि ट्रान्सफर गर्नु सक्नुहुन्छ। सुन्नुहोस्, तर तपाईँले यदि जीवन दिनु सक्नुहुन्न, तपाईँले मलमा तपाईँले किन्ने आइटम पाउनु सक्नुहुन्छ, त्यसको सबैको आफ्नो म आफै पनि एउटा मलमा गएको थिएँ गान्तोकमा। सुन्नु, सबैको आइटम रहेछ। अनि त्यो ठाउँमा मैले सोध्दै सबसे महँगो डायमन्ड चाहिँ कुन चाहिँ छ, कतिको दाम रहेछ भनेर सोध्नु लागि नि त, मेरो अब फ्यामिलीसँग थियो, वाइफ पनि थियो। अनि त्यो मलको मान्छेले भन्दै थियो यति यति लाखको डायमन्ड। हामी इजरायलमा जाँदाखेरि पनि अब त्यहाँ पनि यति साह्रो महँगो, जुन चाहिँ हामीले कति चाहिँ ठुलो देख्दाखेरि महँगो जस्तो लाग्दो रहेछ डायमन्ड, तर यति अब सानो बेसी कट भएको, बेसी एकदमै अब त्यो कलर कट कुनै के के भन्दो रहेछ डायमन्ड हेर्दाखेरि। सुन्नुहोस्, एकदमै महँगो अरबौँ रुपियाँको डायमन्ड्सहरू। सुन्नुहोस्, भन्नु चाहेको मैले हरेक कुराको मूल्य छ, हरेक कुराको दाम तोकिनु सक्छ, तर हामीले मलमा चङ्गाई पाउँदैनौँ, हामीले मलमा छुटकारा पाउँदैनौँ। तपाईँको रुपियाँ पैसा, तपाईँको धन दौलत, इन्फ्लुएन्सले तपाईँले उद्धार अनि मुक्ति कमाउन सक्नुहुन्न। तर परमेश्वरको घरलाई सृष्टि गर्ने परमप्रभु परमेश्वर, जसको पुत्र यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँले तपाईँलाई चङ्गाई सित्तैमा दिनु सक्नुहुन्छ। सुन्नुहोस्, उहाँमा तपाईँको लागि हरेक कुरा, असल कुराको सबै कुरा उहाँबाट बग्दछ, या त तपाईँले त्यो कुरा अपनाउनु सक्नुहुन्छ, आफ्नो बनाउनु सक्नुहुन्छ। खासमा सुन्नुहोस्, बाइबलले के भन्छ भन्दा यो स्त्री एकदमै धनाढ्य छ, यो स्त्री बोल्नु पनि सक्ने, यो स्त्रीले एकदम इन्फ्लुएन्स, एकदमै अब सायद धेरैवटा उसकोमा कतिवटा ट्यालेन्ट पनि छ, तर उसकोमा रोगले ऊ ग्रसित छ। ऊ 12 वर्ष रगतले पेलिएको, रगत उसको जीवनबाट बगेको बगेको, उसको रगत थामिने थामेको छैन। किन भन्दा बाइबलले कसरी चिनारी दिएको छ भन्दा रगत बग्ने स्त्री भनिकन। सुन्नुहोस्, मैले तपाईँलाई अलिक डिपमा गहिरोमा लानुभन्दा अगाडि बाहिरको यसो सर्फेस लेयरलाई फाउन्डेसन तपाईँलाई म अलिक बुझाउन चाहन्छु। सुन्नुहोस्, उसकोमा सबै कुरा हुँदा हुँदै पनि तर ऊ आफै रोगले ग्रसित छ। सुन्नुहोस्, कतिचोटि एउटा मान्छेको जीवनमा सबै कुरा हुँदा हुँदा पनि तर उसकोमा चङ्गाई र छुटकारा हुँदैन। तपाईँले कुनै ठाउँमा शान्ति किन्नु सक्दैन, तपाईँले कुनै ठाउँमा आनन्द किन्नै सक्दैन। किन भन्नुहोस् त, अनन्त शान्ति र अनन्त आनन्द चाहिँ केवल यीशुबाट मात्रै आउँछ।
सुन्नुहोस्, हामीले पक्रिनु पर्ने या त हामीले अपनाउनु पर्ने या त हामीले जसरी पनि हुन्छ, जब यीशु प्रभु शान्तिको राजकुमारलाई जब हामीले हाम्रो जीवनमा ल्याउँछौँ भनेदेखिलाई त्यति बेला मात्र फरक आउनु सक्छ। सुन्नुहोस्, यो स्त्रीको जीवनमा घटी कमीले होइन, तर उसलाई रोगले ग्रसित छ। अनि बाइबलले के भन्छ भन्दा, अब म पोइन्टमा आउँदैछु, सुन्नुहोस्। उसले सोच्यो मनमा नै, उसले मनमा नै सोच्दैछ, उसले कल्पना गर्दैछ, उसले विचार गर्दैछ, कोही यो बाटोबाट भएर आउँदैछ। सुन्नुहोस्, उसले आफ्नो जीवनलाई तयार पार्दैछ, उसले आफ्नो जीवनलाई यति साह्रो तयार पार्दैछ। उसको मनमा उसले मनमा नै सोच्दैछ, यदि मैले आज यीशुलाई छोएँ भनेदेखिलाई म निको हुन्छै हुन्छु। सुन्नुहोस्, आज म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ यहाँ आउँदाखेरि के सोचेर आउनु भएको? सुन्नुहोस्, ठुलो फरक छ त्यसमा। यो स्त्रीले मनमा नै सोच्यो, पहिल्यै ऊ प्रिपेयर थियो, ऊ पहिल्यै तयारी थियो, यदि मैले आज यीशुलाई जसरी पनि छुन्छै छुन्छु अनि छोएर म निको हुन्छै हुन्छु, ऊ मनमा पहिला रेडी थियो। सुन्नुहोस्, तपाईँ यो ठाउँमा आज रोगी बिमारी जतिजना हुनुहुन्छ, सायद यहाँ 7 जनाको नाम आइसकेको छ। तपाईँ अनलाइनमा कतिजनाले लेखिरहनु भएको छ तपाईँको फल्ना यस्तो रोगी बिमार छ भनेर, कतिजनाले झुटो शिक्षाको शिकारमा छ भनेर लेखिरहनु भएको छ। सुन्नुहोस्, तर तपाईँले मनमा के सोचेर आउँदै हुनुहुन्छ आज? हजुर, के तपाईँ साँच्चै नै आज म मेरो यीशुलाई म छुन्छै छुन्छु, मलाई भिडले रोक्नु सक्दैन, मलाई छेउको मान्छेको अनुहारको एक्सप्रेसनले रोक्नु सक्दैन, मलाई पानीले रोक्नु सक्दैन, मेरो फ्यामिलीमा जुन चाहिँ बिग्रेको समस्या छ फेरि ब्याक टु the same त्यही ठाउँमा जाँदाखेरि अशान्ति आउनु सक्छ भन्ने कतिचोटि एउटा मान्छेको विचारमा डर ल्याइदिन्छ शत्रुले। तर तपाईँले त्यो कुरालाई पनि काटेर पन्छाएर तपाईँले मनमा सोच्नु हुँदैछ, आज चाहिँ म जसरी पनि हुन्छ, भिडले रोक्दा रोकिँदिनँ, फल्नाले जेसुकै भन्दा रोकिँदिनँ, तर जुन चाहिँ सृष्टिकर्ता यीशु प्रभु हुनुहुन्छ म उहाँलाई छुन्छै छुन्छु, छुनु मात्रै होइन। सुन्नुहोस्, बाइबलले के मेन्सन गरेको छ भन्दा नि, म निको हुन्छै हुन्छु। सुन्नुहोस्, उसको विचार कस्तो रहेछ? अहिले हाम्रो विचार हेऱ्यो भने के हुन्छ भन्नुहोस् त? कतिचोटि हामी अब सबैको त हुँदैन त्यस्तो, कतिचोटि कतिजनाको सुन्नुहोस् त्यसै आउँछ सेवा, कतिचोटि मन राखिदिने, कतिचोटि एटेन्डेन्स पुऱ्याउने, कतिचोटि के हुन्छ भन्दा अब जानै पर्छ भन्ने, कतिचोटि त्यसै खेल्नु जिस्किनु आउँछ। तर त्यो मान्छे धन्य हो, त्यो मान्छे धन्य हो जसले विश्वास गरेर आफ्नो माइन्ड र हृदयलाई सेट गरेर छुनु अगाडि आउँछ। आमेन। कहाँ छौ निर्मल? निर्मल खै? निर्मल छ यहाँभित्र? एकछिन यहाँ आउन। यो भन्नुभएको तपाईँलाई मैले भनेको लाइन तपाईँले बुझ्दैन। एकछिन यहाँ के लेखेको छ भन्दा, धन्य त्यो मान्छे जसले विश्वास गर्छ, विश्वास मात्र होइन तर माइन्ड र हृदय सेट गरेर छुन्छै छुन्छ भनेको। Blessed is the man who believe. ल, thank you. सुन्नुहोस्, लेखिरहेको छ टी सर्टमा। सुन्नुहोस्, जुन चाहिँ मान्छे, यो स्त्रीको कथा के छ भन्दा उसले विचारलाई सेट गरेको छ, उसले हृदयलाई सेट गरेको छ, अनि उसले मनमा नै भन्दैछ, आज म यीशुलाई छुन्छै छुन्छु, आज मेरो सृष्टिकर्ता चङ्गाइकर्ता जसलाई मैले यति बिघ्न उहाँको विषयमा सुनेको छु, उहाँको विषयमा मैले यति बिघ्न मेरो कानले चाल पाएको छ, म आज जसरी पनि हुन्छ छुन्छै छुन्छु, छुनु मात्र होइन तर म निको हुन्छै हुन्छु। यदि तपाईँ आज त्यो खालके प्रकारले आउनु भएको हो भने तपाईँ जाति हुन्छै हुन्छ। सुन्नुहोस्, तपाईँको जीवनमा काम हुन्छै हुन्छ, किनकि तपाईँ त्यसरी तयार हुनुभएको छ। किनकि तपाईँले छुँदै गरेको मान्छे सानोतिनो मान्छे होइन। सुन्नुहोस्, तपाईँले छुँदै गरेको, तपाईँले विश्वास गर्दै गरेको, तपाईँले कल्पना गर्दै गरेको मान्छे सानोतिनो मान्छे होइन। उहाँ चाहिँ एकदमै, उहाँ चाहिँ त्यो पावरको सोर्स हुनुहुन्छ, उहाँ चाहिँ त्यो शक्तिको स्रोत हुनुहुन्छ। त्यही कारण जसै म अघि प्रार्थनामा बसिरहेको थिएँ, प्रभुले एउटा मलाई शब्द के दिँदै थियो भन्दा पावर हाउस।
सुन्नुहोस्, पावर हाउस, पावर हाउस। तपाईँलाई थाहा छ अहिले संसारमा न्युक्लियर पावरको लागि एकदमै कसले बेसी वेपन बनाउने, कसले बेसी शक्तिलाई देखाउने। तपाईँले रसिया, युक्रेन, अहिले भर्खर हाम्रो इन्डिया पाकिस्तानको यहाँ मोक ड्रिल हुँदै थियो। सुन्नुहोस्, हरेक राष्ट्र कम्पिटिसनमा छ, हरेक नेसन चाहिँ कसले बेसी हात हतियार, परमाणु बम या त हुन्छ न्युक्लियर वेपन बनाउने, कसले चाहिँ अधिकार गर्नु सक्छ त्यो वेपनले। सुन्नुहोस्, तर म तपाईँलाई आज भन्न चाहन्छु, संसारको न्युक्लियर वेपनले चाहिँ जहिले पनि नाश ल्याउँछ, तर जुन चाहिँ वेपन आज म तपाईँलाई चर्चा गर्न चाहन्छु, सुन्नुहोस्, त्यो वेपनले चाहिँ नि एउटा मान्छेको जीवनमा नि ठुलो भिन्नता, जीवनको कुरा अनि आशा लिएर आउँछ। आमेन। ओके, मसँग खोल्नुहोस् यो भर्स, मत्ती 4 अध्यायको 23 देखि 25 पद। मत्ती 4 अध्यायको 23 देखि 25, Book of Matthew chapter 4 23 to 25। पढ्दा म आफै पनि मजा लाग्यो, च्यालेन्जिङ भयो। अनि यो चाहिँ हामी सबैलाई हुनुपर्ने कुरा हो। म पढ्दैछु। अनि यीशु तिनीहरूको सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारको रोग र पीडाले सताएका, भूत लागेको र छाडे रोग लागेको र पक्षाघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डिकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीदेखिका ठुला भिडहरू उहाँको पछि लागे। सुन्नुहोस्, बाइबलले एउटा कुरा के भन्छ भन्दा यीशु प्रभुले वास्तवमा शक्तिशाली कार्य गर्यो। यीशु प्रभुले उहाँ चाहिँ बिचरा माया लाग्दो क्रुसमा टाँगी बस्ने यीशु वास्तवमा उहाँ चाहिँ शक्तिहीन यीशु होइन। तर बाइबलले क्लियरली के भन्छ भन्दा यीशुले रोगीलाई निको पार्यो, यीशुले भूत निकाल्यो, यीशुले मुर्दा उठायो, यीशुले बन्धनमा छुटकारा दियो, यीशुले कैदमा परेकालाई स्वतन्त्र दियो। सुन्नुहोस्, यीशु प्रभुले त्यो गर्नुभयो। सुन्नुहोस्, यीशु प्रभुले जब उहाँको मिनिस्ट्री 30 वर्षदेखि जब उहाँले सुरु गर्नुभयो, उहाँले जस प्रचार मात्रै गर्नु भएन, उहाँले जस उहाँको राज्यको प्रचार चाहिँ खालि शब्दमा मात्रै थिएन, तर बाइबलले के भन्छ भन्दा उहाँको प्रचार चाहिँ शक्तिको प्रदर्शनमा थियो भनेर। सुन्नुहोस्, तपाईँ र मलाई बनाउने ईश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। त्यही कारण अघि एरोनले गीत गाउँदै थियो, यावे नै मेरो सुरुवातमातिर शक्ति र मेरो बल हो भनिकन। सुन्नुहोस्, उहाँ चाहिँ हाम्रो शक्ति र बल। यदि उहाँ शक्तिशाली नहुनु भए त तपाईँ र मेरो शक्ति र बल उहाँ हुनै सक्थेन। सुन्नुहोस्, कतिचोटि हाम्रो हृदय र विचारले त्यो कुरा बुझ्दैन अनि फाइट गर्छ, यो रोग निको हुनु सक्दैन, यो बन्धनबाट म स्वतन्त्र हुनु सक्दिनँ, यो फाइनेन्सियल क्राइसिसबाट म छुटकारा पाउनु सक्दिनँ। सुन्नुहोस्, मान्छेको आफ्नो समस्या र प्रब्लम त्यो हुन्छै हुन्छ। सुन्नुहोस्, तर त्यो भन्दा पनि शक्तिशाली वास्तवमा यीशु ख्रीष्ट साँच्चै नै हुनुहुन्छ। आमेन। सुन्नुहोस्, तपाईँलाई कसरी बुझौँ? कतिचोटि वचन हामीलाई यस्तो हुनसक्छ जस सुन्नुको लागि मात्रै हुन्छ, तर यदि त्यो मान्छे साँच्ची नै त्यो वचनलाई बोकेर क्रियाशील भयो भने कस्तो हुन्छ होला? सुन्नुहोस्, जो त मेरो लागि पनि हो। सुन्नुहोस्, यीशु प्रभुले कल्पना गर्नुहोस्, सबै रोगीलाई निको पार्यो। यीशु बाइबलले मेन्सन गरेको छ, यीशु प्रभुले सबैजनालाई चङ्गाई पार्यो। जो जो पनि आयो गालिलबाट, नासरतबाट, अरू ठाउँबाट, यीशु प्रभुकोमा हरेक रोगी आउँदाखेरि बाइबलले सत्यमा के भन्छ भन्दा सबैलाई निको पार्यो। सुन्नुहोस्, कतिचोटि मलाई चाहिँ च्यालेन्ज भयो, कतिचोटि रोगी बिमारी जाति नहुँदा उसको कतिचोटि अविश्वास हुनु सक्ला। सुन्नुहोस्, तर म आफै चाहिँ कसरी हेर्छु भन्दा प्रब्लम चाहिँ भाँडामा छ। सुन्नुहोस्, चर्च चाहिँ यदि शक्तिमा उठेन भने एक दिन चर्च चाहिँ खाली हुन्छ। यदि चर्च चाहिँ शक्तिमा प्रदर्शन गरेन भने एक दिन चर्च चाहिँ डिस्कोमा परिवर्तन हुन्छ। यदि चर्च चाहिँ त्यो महिमाको प्रदर्शनमा आएन भने एक दिन चाहिँ तलको जेनेरेसन जेनेरेसन जवानहरू चाहिँ हराउनु थाल्छ अनि 10-20 जना चाहिँ बुढाबुढीहरू मात्रै भेला हुन्छ, प्रार्थना गर्छ, जान्छ। सुन्नुहोस्, ट्रेडिसनल चर्च हुन्छ। किनकि चर्चमा यदि शक्ति छैन भने त्यो हुन्छै हुन्छ। तपाईँले हेर्नुहोस्, बाहिरतिरको हेर्नुहोस् न, कतिवटा खोज्नुहोस् बाहिरतिर, तपाईँले हेर्नु वेस्टर्न नेसन्सहरूतिर हेर्नुभयो भने जति पनि ट्रेडिसनल चर्च छ, जो चाहिँ उनीहरू परमेश्वरको आत्मामा होइन तर उनीहरूले राखेको नियममा बेसी उनीहरू बन्धनमा छ भने त्यहाँ चाहिँ जवानै हुँदैन। सुन्नुहोस्, किन भन्नुहोस् त, त्यो चाहिँ ट्रेडिसनल चर्च भयो। तर परमेश्वरले के भन्नु चाहेको छ आज सन्देश चाहिँ, परमेश्वरले पावर हाउसलाई खोज्दैछ। परमेश्वरले एउटा यस्तो भाँडोलाई खोज्दैछ जसले परमेश्वरको शक्तिलाई देखाउँछ, जसले परमेश्वरको शक्तिलाई प्रदर्शन गर्छ। अनि मुखमा मात्र होइन तर रोगीलाई निको हु भन्दाखेरि रोगी चाहिँ निको हुन थाल्छ। आमेन। सुन्नुहोस्, मन पर्दैन तपाईँलाई पावर हाउस हुनु? कि हाउसमा यो घरमा अझै पनि चिन्ता, फिक्री, अशान्ति, झै झगडा, कम्पिटिसनको भावना, त्यो हेराइ लुक्स पनि त्यो जजमेन्टल, कि त्यसमै खेलिबस्ने? सुन्नुहोस्, परमेश्वरले के चाहन्छ भन्दा नि हरेक व्यक्ति पावर हाउस भएको, हरेक व्यक्ति परमेश्वरको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई मेनिफेस्ट गर्ने व्यक्ति भएको वास्तवमा परमेश्वरले चाहन्छ। अनि आजको सन्देश के छ भन्दा नि, सुन्नुहोस्, परमेश्वरले चर्चलाई पावर हाउस बनाउन चाहन्छ। सुन्नुहोस्, जुन चाहिँ शक्तिले नि यो संसारको अन्धकारको शक्तिलाई भत्काउँछ, जुन चाहिँ शक्तिले रोगको शक्तिलाई भत्काउँछ, जुन चाहिँ शक्तिले चाहिँ नि त्यो डक्ट्रिनको, झुटो डक्ट्रिनको शक्तिलाई भत्काउँछ, जुन चाहिँ शक्तिले नरककुण्डको शक्तिलाई भत्काउँछ, परमेश्वरको आत्माले चर्चलाई, हरेक व्यक्तिलाई त्यो पावर हाउस बनाउन चाहन्छ। सुन्नुहोस्, हौ त्यो यदि तपाईँले एउटा सिम्पल मैले तपाईँलाई भन्नु पर्यो भने धेरैवटा डेफिनेसन छ, तर एउटा चर्चको या त तपाईँ र मेरो बोलावट चाहिँ के हो भन्दा नि परमेश्वरको पावर हाउस हुने। सुन्नुहोस्, यीशु प्रभुले कल्पना गर्नुहोस्, यो स्त्री रोगमा छ 12 वर्ष, तपाईँले कति सुन्नु भएको, मैले पनि कति सुनेको, उसकोबाट रगत बगेको बगेको, रगत भनेको नै जीवन हो। 12 वर्ष रगत बग्दा कस्तो हुन्छ होला त्यो मान्छे? कतिचोटि एउटा मान्छेलाई 10 पल्ट या 5 पल्ट अब डाइरिया हुँदा कस्तो हुन्छ? अनुहार सानो हुन्छ। सुन्नुहोस्, काचा कुचुक हुन्छ अनुहार, लाराक लुरुक, बोल्नु पनि नसक्ने, त्यहाँदेखि ओआरएस खाएको खाएको अझै 20 पल्ट 30 पल्ट डाइरिया भयो भने त तपाईँ हस्पिटलमा ड्रिप लाउँदै गरेको हुन्छ। तर यो स्त्री चाहिँ 12 वर्ष रगत बगेको, जुन चाहिँ रगतमा चाहिँ एउटा मान्छेको जीवन हुन्छ। सुन्नुहोस्, 12 वर्ष बगेको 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 बगेको, तर यो स्त्रीले के जान्दैछ भन्दा मैले शक्तिसँग ठोकिनुपर्छ। सुन्नुहोस्, मैले भन्नु चाहेको शक्तिलाई पछ्याउनु भनेको होइन, सुन्नुहोस्, तर शक्ति दिने यीशुसँग एन्काउन्टर भयो भने त्यो मान्छे पनि त्यो घर बनिन्छ जसले चाहिँ अरूको जीवनमा प्रभाव ल्याउन सक्छ। आमेन। सुन्नुहोस्, उसले के गर्दैछ भन्दा म यो घरसँग, यो शक्तिको स्रोतसँग, जीवनको स्रोतसँग, यो हरेक असल थोकको स्रोतसँग म चाहिँ ठोकिन्छै ठोकिन्छु, छुन्छै छुन्छु, पक्रिन्छै पक्रिन्छु। सुन्नुहोस्, उसले भिडले रोकेन भनेको छ बाइबलले, किनकि यदि एउटा मान्छे शक्तिसँग ठोक्यो भने त्यो मान्छेको जीवनमा ठुलो ट्रान्सफर्मेसन आउँछ। सुन्नुहोस्, उसको जीवनमा ट्रान्जिसन आउँछ। तपाईँलाई थाहा छ, अब त्यो त कतिजनालाई एउटा अस्ति भर्खरको एउटा घटना सुनेको मैले, एकजना भाइ अनि बाहिर रहेछ भएको घटना भनेको तपाईँलाई।
अनि यस्तै रुखपातहरू थियो रहेछ वरिपरि, भर्खरको लेटेस्ट यो सायद 1-2 महिना भएको घटना हो। अनि गएको रहेछ, बाहिरतिरै थियो रहेछ, रोडको छेउछेउतिर अब रुखहरू पनि थियो रहेछ। भरे ऊ उभिएको रुखमा चाहिँ के भएछ भन्दाखेरि के भयो भन्नुहोस् त? ढुकुर आयो। अहिले रेनी सिजनमा के आउँदैछ भन्नुहोस् त? चट्याङ आउँदैछ। अनि त्यो चट्याङ चाहिँ त्यो रुखमा सिधै लागेछ। सुन्नुहोस्, ऊ चाहिँ रुखको छेउमा उभिएको, रुखमा चाहिँ चट्याङ आयो। चट्याङ भनेको थाहा छ नि त तपाईँलाई होइन? थन्डरिङ, त्यो कस्तो चाहिँ हुन्छ, आकाशबाट आएको चट्याङ सेतो झिक मात्रै। सुन्नुहोस्, त्यो चट्याङले सबै बाङबुङ बनाउँछ यदि भेट्यो भने। तपाईँको भित्रको बाहिर हुन्छ, बाहिरको भित्र हुन्छ, कलपुर्जा इन्जिन हुन्छ नि। यदि भुइँ भेट्यो भने दुई फ्याँक बनाइदिन्छ, यदि घरको छाना भेट्यो भने छाना बाङबुङ बनाइदिन्छ, रुख दुई फ्याँक बनाइदिन्छ। सुन्नुहोस्, अनि ऊ चाहिँ त्यो अब उसलाई त्यो हुन्छ भनेर पनि थाहा थिएन त्यस्तो हुन्छ भनेर, तर ऊ त्यसै बाहिर हुँदाखेरि चाहिँ बर ऊ उभिएको ठाउँमा चाहिँ चट्याङले चाहिँ त्यो रुखलाई ब्ल्याङ्गै दिएछ। सुन्नुहोस्, अब त्यो चट्याङले भेटेको रुख चाहिँ, अनि त्यो रुख चाहिँ भाँचेर हाँगा चाहिँ उसको उसले के भन्दै थियो, अब मलाई सेयर गरेको, उसको जिउमा लागेछ। अनि उसले मलाई सेयर गर्दै थियो, हामीलाई, हामी यहाँ केटाहरू पनि थियो, आउनुहोस् आउनुहोस् बस्नुहोस्, बिचरा उहाँलाई बस्ने ठाउँ दिनुहोस् त। एकजना त अब आउनुहोस्, ल बस्नुभयो, ए ल, नेपाली बुझ्छ? बुझ्नुहुन्छ? एकजनाले मात्रै बुझ्छ, अरूले बुझ्दैन है। हिन्दीबाट बोलौँ कि म हिन्दी निकै बोल्दैछु आजकल घरमा। हजुर, मेरो घरमा एकजना नयाँ छोरी भन्छु म, अनि उसले बुझ्दैन नेपाली, उसलाई म हिन्दीमा पुरा सिकाउँदैछु। म र मेरो वाइफले उसलाई पुरा ट्रेनिङ गर्दैछु बाइबलको कुरा भनेर, हिन्दीमा तात्ता र तुतु गर्दै भए पनि हो, मुख जिब्रो लटपटिँदै भए पनि पुरा प्रभुको कुरा प्रार्थनामा हामी लोक्ने स्वास्नी भएर दोहोऱ्याउँदैछौँ। अनि हिन्दी त निकै सार्प भएको छ, तर होस् हाम्रो जनसङ्ख्या बेसी नेपाली रहेछ, नेपालीमै बोल्छु ल, फेरि सक्दैन होला यो मिटिङ आज, फेरि मैले हिन्दीमै बोले बसेँ नि। ल ओके, उहाँहरू आउनु भएको सुन्नुहोस्। अनि त्यो भाइ चाहिँ चट्याङ भएको ठाउँमा उभिएको, अनि उसले के भन्दै थियो भन्दाखेरि, दाजु आम्मामामाम, त्यो करेन्ट चाहिँ मलाई मेरो जिउमा चाहिँ बगिरहेको थियो, त्यो करेन्ट चाहिँ यति साह्रो त्यसको अब के भन्नु, उसले अब त्यस्तो खालको भन्दै थियो, पुरा जिउ दुखिरहेको छ, एज if current चाहिँ मेरो जिउमा बग्यो भनेर। अनि चाहिँ मलाई पुरा जिउ दुखेर साह्रो पर्यो। अनि हामी केटाहरूले के भन्दै थियो भन्दाखेरि उसलाई एउटा नाम दिँदै थियो, के पो थियो नाम पनि, त्यो यसो बोक्छ नि, थर। सुन्नुहोस्, जिस्काएर भनेको जस्ट हामीले सुन्नुहोस्, मैले आज भन्नु चाहेको, हामीले जब शक्तिसँग हाम्रो जम्का भेट हुन्छ, सुन्नुहोस्, हरेक सबै कुरालाई सृष्टिकर्ता, हरेक कुरा बनाउने, हरेक कुरा मुर्दालाई बौराइ उठाउने, अब अन्धोलाई आँखा दिने, अब जुन चाहिँ गुङ्गा व्यक्तिलाई बोल्ने, जब उहाँ सृष्टिकर्ता शक्तिशालीसँग यदि हामी ठोक्यौँ, हामीले छोयौँ भनेदेखिलाई त्यो मान्छेको जीवन त्यस्तै रहँदैन। सुन्नुहोस्, त्यो मान्छेको जीवन नि अब बाइबलले के भन्छ भन्दा साउल चाहिँ पावलमा परिवर्तन भयो। सुन्नुहोस्, जुनै मान्छेको जीवनमा पनि त्यो ट्रान्सफर्मेसन या त ट्रान्सफिगरेसन आउँछै आउँछ यदि शक्तिसँग ठोक्यो भने। सुन्नुहोस्, यीशु प्रभु सारा सृष्टिकर्ता, उहाँ सबै कुरा बनाउने प्रभु हुनुहुन्छ। उहाँले हरेक कुरा गर्नु सक्नुहुन्छ। उहाँभित्र पुनरुत्थान र जीवनको शक्ति छ। उहाँले एउटा मान्छेको जीवनमा ठुलो शक्तिको कार्य गर्नु सक्नुहुन्छ, किनकि उहाँ आएकोदेखि 30 वर्षदेखि उहाँले शक्तिमा यति साह्रो सामर्थ्यलो काम गर्यो। अनि यो स्त्रीले मनमा नै सोच्यो, सुन्नुहोस्, आज म छुन्छै छुन्छु, आज म छुन्छै छुन्छु, आज म छुन्छै छुन्छु। उसले मनमा नै सोच्दैछ, म यीशु प्रभु शक्तिको पावर हाउसलाई, जुन चाहिँ उहाँकोबाट मात्र त्यो शान्ति आउँछ, आनन्द आउँछ, जीवन आउँछ, उसले मनमा नै ठानिसकेको छ, मनमा नै सोचिसकेको छ, म यीशु प्रभुलाई छुन्छै छुन्छु, जुन चाहिँ शक्तिको हरेक कुराको स्रोत, असल कुराको स्रोत, उहाँलाई म छुन्छु अनि म निको हुन्छु। सुन्नुहोस्, आज परमेश्वरले त्यस्तो व्यक्तिलाई खोज्दैछ जसले चाहिँ पाइला चाल्छ। सुन्नुहोस्, पाइला चाहिँ चाल्नुपर्छ तपाईँ र मैले। फेरि उसले टाढो बसेको भए शक्तिले छुन्थेन, यीशु प्रभुले उसलाई निको पार्थेन। तर यो स्त्रीले के गर्दैछ भन्दा, म चाहिँ जान्छु, म चाहिँ पाइला चाल्छु, मेरो पाइला जुनै कुराले रोक्नु खोजे तापनि, तर यो स्त्रीले पहिल्यै ठानेको थियो, पहिल्यै उसले डिसिजन लिइसकेको थियो, सुन्नुहोस्, म छुन्छै छुन्छु। कि आज तपाईँ आज यीशुलाई छुनुहुने? फेरि यीशु नै छैन भिजिबल्ली, किनकि यीशु प्रभु पिताको दाहिने हातमा हुनुहुन्छ। सुन्नुहोस्, यीशुलाई कतिचोटि छुनुहोस् छुनुहोस् भन्छ नि, अनि कतिचोटि एउटा मान्छेलाई साह्रो पर्छ कसरी छुनु, किनकि यीशु प्रभुलाई हाम्रो नेचुरल आईले देखिँदैन। तर एउटा मान्छेले कसरी छुनु सक्छ भन्दा विश्वासद्वारा। सुन्नुहोस्, विश्वासद्वारा, विश्वासद्वारा। जब तपाईँले विश्वासद्वारा म छुन्छु, म पक्रिन्छु, जुन चाहिँ जिउँदो वचन, पुनरुत्थान र जीवनको वचन आउँदैछ, त्यो वचनलाई म आफ्नो बनाउँछु, त्यो वचनलाई म ठोक्किन्छु, त्यो वचनलाई मेरो जीवनमा डिपोजिट हुन दिन्छु भनिकन जब त्यो मान्छेले विश्वास गरिकन अगाडि लम्किन्छ भने त्यो मान्छेको जीवनमा त्यति बेला ट्रान्सफर्मेसन आउँछ। सुन्नुहोस्, परिवर्तन आउँछ। बाइबलले के भन्छ भन्दैन, यो स्त्री त्यत्तिकै बसेन। यो स्त्री एकदम उसले जसरी पनि हुन्छ छुन्छै छुन्छु। अनि जब छुयो, सुन्नुहोस्, यीशु प्रभुले के भनेको छ भन्दा नि, कसले मलाई छोयो, कसले मलाई छुयो, लिटरल्ली छुयो, लिटरल्ली छुयो। सुन्नुहोस्, कसले छुयो? प्रभुले चाल पाउँदैछ, ममा भएको जुन चाहिँ शक्ति छ, ममा भएको सृष्टि गर्ने जुन चाहिँ शक्ति छ, ममा भएको जुन चाहिँ जीवन दिने शक्ति छ, मुर्दालाई उठाउने शक्ति छ, अचम्म अनि उदेकको काम गर्ने शक्ति छ, आश्चर्य कर्म गर्ने शक्ति छ, तर कुनै एउटा व्यक्ति भिडबाट अलग्गै छ, भिडबाट रेमनेन्ट छ, भिडबाट चाहिँ ऊ चाहिँ अलग्गै सोच विचार भएको, अलग्गै हृदय बोक्ने व्यक्ति छ, जसले मेरो शक्तिलाई चिनेको छ। सुन्नुहोस्, त्यो स्त्रीले चिनेको थियो यीशु चाहिँ शक्तिशाली हो। यीशु चाहिँ गीतको शक्तिशाली प्रभु होइन। हजुर, कतिचोटि हाम्रो गीत मात्रै हुन्छ शक्तिशाली यीशु होइन, प्रभु तपाईँ सामर्थिलो महिमाको यीशु, कुनै के लाल समुद्र दुई फ्याक बनाउने यीशु, कुनै, सुन्नुहोस्, गीतको यीशु होइन, तर उहाँ चाहिँ काम गर्ने यीशु प्रभु तपाईँको उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ। सुन्नुहोस्, जब उहाँले भन्यो कसले मलाई छुयो, त्यो भिडमा यति बिक्ना मान्छे त्यो ढेकाल्ने, अब प्रभुलाई छुने त ओभियसली थिए थियो, तर उनीहरू निको भएन त। आफै प्रश्न सोच्नुहोस् त, उनीहरू कोही निको भएन। यीशु प्रभुको भिडमा छुने कतिजना थियो, तर त्यो स्त्री किन निको भएको भन्दा नि उसले पहिल्यै विचार मनमा सोचिसकेको थियो, मैले छुएँ भने म निको हुन्छु। उमा आशा थियो, उमा भोक थियो, उसकोमा तृष्णा थियो, उसकोमा खोजाइ थियो, उसकोमा एकदमै म जसरी पनि हुन्छ उसले चिनेको थियो, डिसर्नमेन्ट थियो। उहाँ यीशु चाहिँ शक्तिको स्रोत, जीवनको स्रोत, उद्धारको स्रोत, मुक्तिको स्रोत भनेर, अनि उसले चिनेको कारणले गर्दा विश्वासद्वारा जब छुयो अनि मात्र ऊ मात्रै निको भएको। सुन्नुहोस्, बाइबलले के भन्छ भन्दा नि, यीशु प्रभुले के भने भन्दा नि, शक्ति मबाट बगी निस्क्यो। सुन्नुहोस्, मबाट त्यो भर्स्यो, सुन्नुहोस्, त्यो शक्ति निस्क्यो। यीशु प्रभुले चाल पायो, कसैले खिच्यो, कसैले खिच्यो। यता हो त, सुन्नुहोस्, आउनुहोस्, औ भाइ यता।
यो पृथ्वीको डाइमेन्सनमा म छु। यो पृथ्वीको ठाउँमा, यो पृथ्वीमा जहाँ संसारको थोक छ, संसारको अभिलाषा छ, संसारको चुनाव छ, संसारको खाँचो छ, संसारको कतिचोटि अब दुर्बलताको कुरा छ, कमजोरीको कुरा छ, अनि यो पृथ्वीमा म जिउँछु, यो पृथ्वीमा म देख्छु, यो पृथ्वीमा म सुन्छु। कुनीको झगडा परे अरे, कसलाई पक्रे अरे, कुनी कसले मेरो विषयमा नराम्रो भन्दै थियो, कुनी कसलाई अब एकदमै बेहोरा देख्दा रिस उठेर पड्काइदिउँ जस्तो पनि लाग्छ। सुन्नुहोस्, यो पृथ्वीमा जिउने मान्छे, एउटा डाइमेन्सनमा जिउने मान्छे म। सुन्नुहोस्, अनि यो पृथ्वीमा धेरै नरकुण्डा पनि लागि परेको छ, पाप स्वभाव पनि लागि परेको छ, अरू छेउछेउको कतिजना मन नपराउने मान्छे पनि लागि परेको छ, रोग पनि लागि परेको छ। सुन्नुहोस्, मलाई अगाडि बढ्नु दिँदैन। अब मेरो उदाहरण दिएको यो पृथ्वीको। सुन्नुहोस्, यो डाइमेन्सनमा म जुझ्दैछु। यो डाइमेन्सनमा मेरो जीवनमा धेरै प्रकारको लडन्त छ, समस्या छ, जो चाहिँ मैले तपाईँको कुरा गरेको म सँगसँगै। सुन्नुहोस्, एउटा पृथ्वीको डाइमेन्सनमा धेरै कुरा, संसारको धेरै कुरा आउँछ, धेरै कुराले झुक्क्याउनु खोज्छ, धेरै कुरा नदेखिने कुरालाई विश्वास गर्नु दिँदैन। सुन्नुहोस्, यो स्त्री 12 वर्ष रगत बग्ने स्त्री चाहिँ पृथ्वीको डाइमेन्सनमा छ, जहाँ उसलाई के भइरहेको छ भन्दा पैसाले पनि बचाएको छैन, पैसा सकिसक्यो, सबै कुरा सकिसक्यो, तर ऊ निको भएको छैन। 12 वर्ष भइसक्यो, एक वर्ष होइन, 12 वर्ष रगत बगिसक्यो। सुन्नुहोस्, ऊ सुकेर मुर्सा परेर मर्नु आँट्ने ठाउँमा पुगिसकेको। तर किन चाहिँ भिन्नता केमा छ भन्दा नि, अब हेर्नुहोस्, केमा भिन्नता छ, केमा भिन्नता छ? भिडले पनि छुको। अब यहाँ यीशु सम्झिनुहोस् है, भिडले पनि छुको यहाँ भाइलाई, जक्काईले भेटेको यीशु, भिडले पनि छुको, भिडमा केही भएन फरक। सुन्नुहोस्, भिडलाई केही भएन, भिडले चिनेन पनि कतिले यीशु भनेर, यीशु प्रभुले के गर्नु सक्छ भनेर पनि थाहा थिएन। सुन्नुहोस्, अन्धा थियो भिड चाहिँ, भिड चाहिँ मासु भात रोटी खानु मात्रै पछ्याएको थियो यीशु प्रभुलाई कतिजनाले। स्वार्थमय जीवन थियो भिडको कतिजनाको। सुन्नुहोस्, चेला पनि थियो। तर यो स्त्री संसारको रोकिने कुरा धेरै कुरा थियो, संसारको झुक्काउने कुरा धेरै कुरा थियो, पीडित थियो, रोगी थियो, बिमारी थियो। तर यो स्त्रीको भित्र भएको, सुन्नुहोस्, बाहिरको कुरा गरेको होइन, आज मैले भित्र भएको त्यो भोकले, एउटा भोक चाहिँ शक्ति हो नि त, खासमा ड्राइभ गर्छ हुन्छ नि। तपाईँलाई थाहा छ पिज्जा खानु मन पऱ्यो भने कस्तो हुन्छ? अब तपाईँ पिज्जा लभर हो भने तपाईँ पिज्जा दोकान डोमिनोस पुग्छै पुग्छ। तपाईँ पुच्का लभर हो भने पुच्का दोकान भैयाको मैलै हातको भए पनि खान्छै खान्छ। सुन्नुहोस्, तपाईँ झालमुरी चाना चिउराको लभर हो भने तपाईँले मुराई भुजेरी सबै खोजेर तपाईँले राति ल्याउँछै ल्याउँछ। तपाईँ ऱ्यामेनको लभर हो भने तपाईँले ऱ्यामेनको शिक्षा जति पाओस् फरक पर्दैन, तर खान्छै खान्छ, त्यो पनि लार्ज स्केलमा, किनकि भोक हो नि त, भोक चाहिँ शक्ति हो। सुन्नुहोस्, एउटा हङ्गरनेस चाहिँ देखिने कुरा होइन, त्यो शक्ति हो। त्यही कारण त भोकको शक्तिले के गरे, बाइबलले के भन्छ, एसाउले आफ्नो ज्येष्ठ अधिकार बेचेको। हजुर हो कि बाइबल नपढ्नेसँग बात मार्दैछु म? लुक्स त तपाईँहरूले त मलाई त होइन दिँदैछ। सुन्नुहोस्, भोकले पुरा काम बिगारेको छ। तपाईँले अदनको बगैँचामा हवा र आदम पनि के भयो, भोकले गर्दाखेरि अभिलाषामा परेर त्यो फल नखा नछु मर्छस् भनेको खाइदियो। सुन्नुहोस्, यो स्त्रीकोमा हो शारीरिक रोग चाहिँ छ, ऊ शारीरिक दुर्बल छ, 12 वर्ष भयो, पैसा गएकै गएको, ब्याङ्क ब्यालेन्स घटिसक्यो, घरको सामान बेचिसक्यो, सबै डक्टर स्पेसलिस्ट सबैकोमा, मर्कुसको 5 अध्यायको कुरा गर्दैछु, ऊ सबै घुमिसकेको। तर ऊ भित्र एउटा यस्तो कुरा थियो अरूकोमा थिएन। सुन्नुहोस्, ऊ भित्र यस्तो कुरा थियो त्यो चाहिँ अरूकोमा थिएन। ऊ भित्र यस्तो कुरा थियो जो भिडकोमा थिएन। ऊ भित्र यस्तो कुरा थियो जो अरूले चिनेको बुझेको थिएन।
ऊ भित्र एउटा यस्तो कुरा थियो जो संसारको आँखाले देख्दैन, तर आत्मिकी आँखाले मात्रै देख्नु सक्छ। सुन्नुहोस्, त्यो चाहिँ भोक थियो। अनि त्यो भोकमा, त्यो तृष्णामा, त्यो डेस्परेसनमा उसले यति साह्रो आफ्नो विश्वासलाई बनाइसकेको थियो, म यो पृथ्वीको डाइमेन्सनमा बसिकन स्वर्गीयबाट आउने जीवनको रोटी, जीवनको दाता, जीवनको पानी जसलाई उसले चिनिसकेको थियो। सुन्नुहोस्, उसकोमा भएको आत्मिकी भोक, तृष्णा, खोजाइले नि उसले यो डाइमेन्सनबाट उसलाई चाहिँ च्याप्पै पक्रेर चाहिँ सट्टै आफ्नो बनाएको। सुन्नुहोस्, आफ्नो बनाएको। चुम्बकले के तान्छ? हजुर, फलाम। सुन्नुहोस्, चुम्बकमा ग्राभिटी छ नि त, शक्ति छ नि त। हाम्रो अर्थकोमा ग्राभिटी छ भन्छ। सुन्नुहोस्, शक्ति छ। जब एउटा मान्छेको भित्रीय भोक, तृष्णा, खोजाइ, उसलाई सबै कुरा गरिसक्यो, सबै कुरा गरेर थाके पनि सक्यो, तर उसले विश्वासमा त्यो भोकलाई जाहेर गर्यो भने उसले स्वर्गीयको कुरामा भएको जति पनि आशिषको कुरा छ, सम्पत्तिको, महिमाको सम्पत्ति, चङ्गाई, छुटकारा, जीवन, शान्ति, आनन्द, सुन्नुहोस्, हरेक कुरालाई आफ्नो बनाउनु सक्छ, तान्नु सक्छ। तपाईँ चाहिँ त्यो चुम्बक हो जसले स्वर्गीयको कुरा तान्नु सक्छ। तपाईँ चाहिँ त्यो चुम्बक हो जुन चाहिँ स्वर्गीयमा राखिदिएको तपाईँको लागि हरेक असल थोक छ। सुन्नुहोस्, त्यो डाइमेन्सनको कुरालाई नि तपाईँले तान्नु सक्छ। हजुर, सुन्नु सक्छ। तर त्यो चुम्बकले कोही कोही बेला अरू कुरा तानी मात्रै पठाएको घरिघरि, त्यो अलिक उयो नभएको, फ्रिक्वेन्सी नमिलेको मात्रै। चुम्बक त पक्का चुम्बक हो, तर अरू कुरा तानी मात्रै पठाएको। तर वास्तवमा तपाईँले तान्नु सक्ने चाहिँ नि जुन चाहिँ यीशु प्रभुले तपाईँको नियतिमा राखिदिएको छ, जुन चाहिँ यीशु प्रभुले तपाईँको लागि सबै उहाँले भूतकाल, वर्तमानकाल, भविष्यकाल सबै कुरा थाहा छ। सुन्नु, जब एउटा मान्छेले त्यो अठोट गर्छ, निर्णय गर्छ, जुन चाहिँ पोटेन्सियल, जुन चाहिँ म भित्र त्यो क्षमता, त्यो शक्ति म भित्र मेरो आत्मामा छ, म तान्नु सक्छु। सुन्नुहोस्, आत्माले मात्रै आत्माको कुरा तान्नु सक्छ। तर कहिले हुन्छ भन्दा पहिला त्यो मान्छेले जान्नुपर्छ म आत्मिकी हो भनेर। सुन्नुहोस्, शारीरिक विचारले शारीरिक कुरा तान्छ, तर आत्मिकी मान्छेले चाहिँ आत्माको कुरा तान्नु सक्छ। अनि बाइबलले के भन्छ भन्दा तपाईँ र म चाहिँ स्पिरिचुअल बिङ हो, we are not a carnal being. तर वास्तवमा तपाईँ र म आत्मिकी मान्छे हो। आत्मिकी मान्छेको लागि आत्माको कुरा चाहिँ साँचो हुन्छ, सत्य हुन्छ, अनि उसको लागि चाहिँ हिलिङ चाहिँ साँच्ची नै हो। सुन्नुहोस्, हिलिङ हुन्छ, डेलिभरेन्स हुन्छ, जीवन आउँछै आउँछ, मुर्दा बौराइ उठ्छै उठ्छ। सुन्नुहोस्, कसले गरेको भन्दा नि यीशु प्रभुले। तर तपाईँ र मेरो क्यापेसिटीलाई बढाइकन नि तान्नु चाहिँ पर्यो। सुन्नुहोस्, तान्नु पर्यो। त्यो छ, त्यो छ, त्यो छ तपाईँ र मेरो भित्र। तर कतिचोटि त्यो बन्द मात्रै भएको, कतिचोटि नो चाल पाउँदा, नो जानेको कारणले गर्दा, संसारको कतिवटा भारीले गर्दा नो चाल पाएको। तर जब एउटा मान्छेले चिन्छ आफूलाई, सुन्नुहोस्, उसले हरेक स्वर्गीयको कुरालाई तान्नु सक्छ पृथ्वीमा। त्यही कारण त हामी एउटा प्रार्थना गर्छौँ, बाबु तपाईँको राज्य स्वर्गीयमा जे छ तपाईँको इच्छा पृथ्वीमा पुरा होस्, तपाईँको राज्य आओस्। सुन्नुहोस्, कसले ल्याउँछ राज्य? जुन चाहिँ राज्य बाइबलले भन्छ शक्तिमा छ, शान्तिमा छ, पवित्र आत्मामा छ, आनन्दमा छ, जुन चाहिँ राज्य कहिले पनि ढलफल हुँदैन, रहिरहने राज्य, जुन चाहिँ राज्यमा भूतहरू निस्किन्छ। सुन्नुहोस्, एउटा सबै किङडम अफ गडको विषयमा कुरा गरेको। अनि बाइबलले के भन्छ? त्यो राज्य तपाईँभित्र छ। सुन्नुहोस्, राज्य बोक्ने मान्छेले चाहिँ नि, भित्रीय राज्य बोक्ने मान्छेले अदृश्य राज्यलाई पनि यो पृथ्वीमा ल्याउन सक्छ। सुन्नुहोस्, हौ त्यो तपाईँभित्र, ल thank you भाइ, तपाईँभित्र त्यो क्षमता छ। तर तपाईँले त्यो स्त्री जस्तो सोच्नुपर्छ, पहिल्यै माइन्ड तपाईँले अगाडि सेट गर्नुपर्छ, आज म छुन्छै छुन्छु।
आज म रिसिभ गर्छै गर्छु। आज म भिडले के भन्छ, फल्नाले ढिस्काले, मेरो छेउकोले मलाई के के चिनारिदिएको छ त्यो छोडिदिनुहोस्। तर आज यीशुलाई हेरेर नि पक्रिनुहोस्। जिजस मान्छे पनि होइन, खासमा म पनि होइन। सुन्नुहोस्, यीशु प्रभु त्यो पावर हाउस कसरी हुन सके त? किनकि हामी एउटा ठाउँमा जुनको फर्स्ट विकतिर सबोतमा, यसलाई म बेसी भन्दिनँ, सबोतमा जाँदैछौँ। सुन्नुहोस्, त्यो एउटा ठाउँमा छ। तर किन यीशु प्रभुले गर्नु सके त? किन यीशु प्रभुले त्यो शक्तिको काम गर्यो? किन यीशु प्रभुले आश्चर्य कर्मको काम गर्यो? किन यीशु प्रभुले अरूलाई टिठाउनु सक्यो, माया गर्नु सक्यो, प्रेम गर्नु सक्यो? सुन्नुहोस्, यीशु प्रभुलाई आफ्नो सेवकाई गर्नु लागि पनि उहाँलाई पवित्र आत्मा चाहिएको थियो। सुन्नुहोस्, he is the Holy Spirit जसले चाहिँ हामी भित्र र हामीद्वारा काम गर्नु चाहन्छ। अनि उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। यीशु प्रभुलाई यो पृथ्वीमा शक्तिको कार्य गर्नुको लागि पवित्र आत्मा चाहिएको थियो। म एउटा भर्सलाई दिन चाहन्छु, यूहन्ना 3 अध्यायको 34 पद, यूहन्ना 3 अध्यायको 34 पद, होली गोस्ट, यूहन्ना 3 अध्यायको 34 पद म पढ्दैछु। Book of John chapter 3 verse 34। किनभने जसलाई परमेश्वरले पठाउनु भयो, यीशु प्रभुको कुरा गरेको, किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरको बाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। किनभने परमेश्वरले बिना नाप, अनलिमिटेड, लिमिटलेस पवित्र आत्मा विदाउट मेजर उहाँले दिनुहुन्छ। सुन्नुहोस्, पवित्र आत्माले दिने कुरा चाहिँ अनलिमिटेड छ। सुन्नुहोस्, तर हामी कति खिच्छौँ, कति भोक्याउँछौँ, कतिको क्यापेसिटी राख्छौँ, कति हामीले आफ्नो भाँडोलाई तयार बनाउँछौँ। हाम्रो भाँडोको तृष्णा, खोजाइ, भोक के छ त्यसले चाहिँ फरक ल्याउँछ खासमा। सुन्नुहोस्, यीशु प्रभुले के, बाइबलले के भन्छ भन्दा नि, यीशु प्रभु जब उहाँ चाहिँ ब्याप्टाइज हुनुभयो यर्दनमा, जन द ब्याप्टिस्टले ब्याप्टाइज गर्यो। सुन्नुहोस्, जब यीशु प्रभु उहाँ पानीबाट बाहिर निस्क्यो, स्वर्गीय उग्रियो, डभ आयो भन्छ, ढुकुरको एउटा आकारको आयो। सुन्नुहोस्, परमेश्वर बोल्नुभयो, यिनी मेरो प्यारा पुत्र हुन्, यिनको कुरा सुन। सुन्नुहोस्, तर बाइबलले अझ एउटा कुरा के मेन्सन गर्छ यूहन्नामा, उहाँ चाहिँ आत्माले भरिपूर्ण भयो। उहाँ चाहिँ यति बिघ्न आत्माले अनलिमिटेड फुल अफ, अब हुन्छ नि एकदमै पवित्र आत्माले यति बिघ्न भर्यो। अनि उहाँको सेवकाई चाहिँ पवित्र आत्माद्वारा चाहिँ सुरु भएको। सुन्नुहोस्, आज मैले भन्नु चाहेको तपाईँलाई पवित्र आत्मा चाहिन्छ। तपाईँ त्यो पावर हाउस हुने, तपाईँ जीवन दिने व्यक्ति हुने, तपाईँ गिफ्टमा मात्र होइन, तर त्यो पावरमा पावर हाउस भइकन अरूको जीवनलाई प्रभाव गर्ने। सुन्नुहोस्, गिफ्ट एउटा ठाउँमा छ, तर त्यो पावर हाउस ग्लोरीमा डाइमेन्सनमा आएपछि चाहिँ त्यो मान्छे अर्को लेभलमा जान्छ, जो म आफै पनि हुन चाहन्छु, मेरो पनि प्रार्थना छ। सुन्नुहोस्, म एउटा भर्सलाई अब दिकेन म सक्दैछु। बाइबलले के भन्छ भन्दा, पत्रुसले, अब अघि मैले यीशु प्रभुको कुरा गरेँ, पत्रुसले जब पवित्र आत्माले ब्याप्टाइज भयो, प्रेरितको 2 अध्यायमा पत्रुस पवित्र आत्माले ऊ ब्याप्टाइज भयो, उसले भाषण दियो, शक्तिको वचनलाई बोल्यो, 3000 जना यीशु ख्रिस्टमा आए। सुन्नुहोस्, जब ऊ सुन्दर ढोकामा पुग्यो, पत्रुस उसको छेउछेउको साथीहरू थियो यूहन्ना याकुबहरू। सुन्नु, सुन्दर ढोकामा एउटा मान्छे कति वर्ष भिख मागेको, अनि बाइबलले के भन्छ भन्दाखेरि, सुन र चाँदी मसँग छैन, उठ नासरतको यीशु ख्रिस्टमा हिँडडुल गर। अनि उसको गोलीगाठामा बाइबलले भन्छ शक्ति बल आयो, अनि त्यो मान्छे हिँड्न थाल्यो। सुन्नुहोस्, पत्रुसले वरदानमा अपरेट गरेको, त्यो चाहिँ पिटरले गिफ्टमा अपरेट गरेको। तर तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखिलाई प्रेरितको 5 अध्यायको 15 र 16 पद, प्रेरितको book of Acts chapter 5 verse 15 to 16, अब पवित्र आत्माले एउटा मान्छेको जीवनद्वारा के गरे त? यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र, स्याडो, छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै सबै निको हुन्थे। सुन्नुहोस्, पवित्र आत्माले यो कार्य गर्नुहुन्छ। सुन्नुहोस्, उहाँले एउटा मान्छेको जीवनलाई पावर हाउस बनाइकन एउटा डाइमेन्सनमा लगिकन चलाउँछ। सुन्नुहोस्, तर हामीले पवित्र आत्मासँगको सङ्गति हुन जरुरी छ हाम्रो। जस्तै तपाईँ र मेरो, हामी यीशुमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, भोक्याउँछौँ, तृष्णा गर्छौँ, त्यो 12 वर्ष रगत बग्ने स्त्री जस्तै, अनि उहाँलाई छुने अगाडि बढ्छौँ नि। सुन्नुहोस्, त्यो चाहिँ पवित्र आत्मासँगको जब सङ्गति गर्छौँ त्यति बेला होली स्पिरिटले एउटा मान्छेको चिनारीलाई परिवर्तन गर्छ। होली स्पिरिटले हेल्प गर्छ। पवित्र आत्माले कम्फोर्टर भन्छ बाइबलले, कम्फोर्टर, उहाँले कम्फोर्ट गर्नुहुन्छ। पवित्र आत्माले प्रार्थना गर्नु सिकाउँछ। पवित्र आत्माले एउटा मान्छेको जीवनलाई नै एकदमै यीशु प्रभुलाई बाइबलको कथाको प्रभु होइन तर रियल यीशु बनाउँछ। सुन्नुहोस्, त्यो चाहिँ पवित्र आत्माले मात्रै गर्छ। तपाईँ र म चाहिँ पवित्र आत्माले भरिन जरुरी छ। होली स्पिरिट। सुन्नुहोस्, आज यो कुरा भन्नुहोस्, सायद तपाईँ कति रोगी बिमारीको नाम छ, अघिसम्म सायद कतिवटा कुरा सोचेर आउनुभयो, तपाईँ अनलाइनमा हुनुहुन्छ, तर सुनै त्यो स्त्री जस्तै, यो 12 वर्ष रगत बग्ने स्त्री जस्तै, सुन्नुहोस्, म आज निको हुन्छु, यीशुलाई छुन्छु। यीशुले जुन कुरा जीवन दिन्छ, चङ्गाई, आनन्द, शान्ति, म आफ्नो बनाउँछु भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ, छुनु लम्किन्छ तपाईँ, आज परमेश्वरको आत्माले तपाईँको जीवनलाई चङ्गाई गर्नुहुन्छ। आमेन। हामी आँखालाई बन्द गर्नेछौँ। आज हामीले यति बुझ्यौँ काफी हो खासमा। सायद तपाईँको स्थिति, तपाईँको जीवनको यात्रा यो रगत बग्ने स्त्री जस्तै भइरहेको छ, जो 12 वर्षसम्म दुःख, पीडा, बन्धनमा, रोगमा, मृत्युको अवस्थामा पुगिसकेको थियो। तर त्यो स्त्रीले एक दिन निर्णय लिएको छ, त्यो विश्वास गरेको छ, म भिडले रोक्दा रोकिँदिन, तर जुन चाहिँ विश्वासमा त्यो भोक, तृष्णा अनि खोजाइ छ, म मेरो यीशुलाई छुन्छु अनि निको हुन्छु। अनि यीशु प्रभुले साँच्चै नै त्यो स्त्रीलाई निको पार्यो, किनभने त्यो स्त्री यीशु प्रभुसँग ठोक्किनका लागि, छुनका लागि अगाडि लम्किए। मेरो प्रिय, बाइबलले यो कुरा भन्छ, हामी हेरेर होइन, we walk by faith not by sight. हामी हेरेर होइन तर विश्वासमा हिँड्छौँ। आज तपाईँ अगाडि आउनुहुन्छ, यो कुरा भित्र अठोट अनि विश्वास गर्नुहोस्, मेरो यीशुलाई म छुइकन म निको हुन्छु। तपाईँको जीवनको कतिवटा भित्रीय भागमा बन्धन छ, अशान्ति छ, डाक्टरले दिएको नाम एङ्जाइटी डिप्रेसन छ, हाई ब्लड प्रेसर, डायबिटिजदेखि धेरैवटा नाम छ, मेन्टल प्रब्लम, तपाईँको हड्डीको समस्या। सुन्नुहोस्, आज यो कुरा विश्वास अनि निर्णय गर्नुहोस्। आज म मेरो यीशुलाई छुन्छु। म यो पृथ्वीको डाइमेन्सनबाट चाहिँ म विश्वासको साथमा यीशु प्रभुले खानुभएको कोर्राको चोटले म निको हुन्छु। यशैया 53:5। सुन्नुहोस्, तपाईँको जीवनमा त्यही कुरा हुन्छ। तपाईँ जस्तै बन्धन किन नहोस्, तपाईँ जस्तै सायद तपाईँले अरूलाई भन्नु पनि सक्नु हुँदैन होला, बुझाउनु सक्नुहुन्न, तर तपाईँलाई मात्रै थाहा छ तपाईँ सताइनु हुँदैछ। सुन्नुहोस्, आज यो कुरा विश्वास गर्नुहोस् अनि प्रभु कहाँ आउनुहोस्। प्रभु मलाई निको पार्नुहोस्, म निको हुन चाहन्छु अनि म विश्वास गर्छु तपाईँले मलाई निको पार्नुहुन्छ भनिकन। तपाईँ जतिजनाले रोगी बिमारीको नाम दिनुभएको छ अगाडि आउनुहोस् प्रार्थनाको लागि अनि विश्वासको साथमा आउनुहोस्।